कारण ज्येष्ठ कृष्ण पक्षको एकादशी यो पनि श्रवण गर्न इच्छा गरे भनेर प्रश्न गर्नुभयो। भगवान श्री नारायण परमात्मा श्री कृष्ण आज्ञा गर्न लाग्नुहुन्छ। व्रतनाम उत्तमं राजन कथयामि तवाग्रत सर्वः पापक्षयं करं भुक्ति मुक्ति प्रदायकम्। एकादशी व्रत यसै पनि उत्तम रहेको छ। 16वटा तिथिहरूमध्ये सबैभन्दा उत्तम भनेको एकादशी मैले ग्रहण गरेँ। मेरै अंशबाट उत्पन्न भएकी कन्या रूपी भएकी एकादशी जुन थिइन् त्यसलाई प्रत्येक महिनामा पूजित हुनको लागि वरदान दिनेवाला म नै हुँ। अघि मुर नाम गरेको दैत्यलाई वध गर्ने क्रममा मेरो शरीरबाट नै उत्पन्न भएर मुरको जो वध गरेकी थिइन् तिनै देवीलाई मैले एकादशी नाम राखेँ र प्रत्येक महिनामा जो शुक्ल पक्ष र कृष्ण पक्षको दुई पक्षहरूमा एउटा एउटा रूप धारण गरेर तिम्रो भक्ति गर्नेवाला जनहरूको मनोवाञ्छा सिद्ध मैले गर्नेछु, त्यसैले तिमी मेरो प्रिया हौ भनेर मैले वरदान दिएको भने यस्तै महिनाहरूको चर्चा गर्दै जाँदा आषाढस्य सते पक्षे असिते पक्षे आषाढ महिनाको कृष्ण पक्षको यो योगिनी नाम गरेको अर्को एकादशी रहेको छ, योगिनी एकादशी। आषाढ महिनाको कृष्ण पक्षमा आउनेवाला एकादशी भनेको नै योगिनी एकादशी हो। समस्त महापातकहरूको पापलाई क्षय गर्नेवाला, पातकहरूलाई नष्ट गर्नेवाला, समुद्र रूपी यो भवाडबमा डुब्नेवाला, सबैको दुःखको रूपी भुमरीलाई पार गराउनेवाला एकादशीहरू विशेष मध्ये यो एकादशी नाम जो योगिनी नाम गरेको एकादशी छन्, यिनले पनि यस्तै पुण्य कर्म गर्दछिन्, सारभूता रहेकी छन्, पुण्यदायक रहेकी छन्। पौराणिक प्रसङ्गहरू यहाँ रहेका छन्। अघि अलकापुरी नाम गरेको एउटा राज्यमा कुबेर नाम गरेका जो राजा थिए र सधैँभरि शिवजीको पूजा गर्दथे। ती कुबेर शिवका भक्त पनि थिए। उत्तरपट्टिको कोणको अधिष्ठात्री थिए कुबेर, धनाध्यक्ष पनि हुन्, धनको मालिक निधिपति पनि हुन्। सधैँ शिव भगवानको कृपा, शिव भगवानलाई सेवा गर्दैको कारणबाट शिवजीले पनि असङ्ख्य प्रकारका आशीर्वचनहरू दिनुहुन्थ्यो। एक दिन यस्तै पूजा गर्ने क्रममा सधैँभरि एउटा माली पनि राखेका थिए जसको नाम थियो हेममाली। फुलहरूको रक्षा गर्ने, फुलहरू सङ्ग्रह गर्ने र शिव भगवानको शिवलिङ्गमाथि ल्याएर ती फुलहरू अर्पण गर्नेवाला त्यो अत्यन्तै एउटा सुन्दर हेममाली थियो। कुबेरको सधैँभरि सेवा गर्दथे। कुबेरले जब भगवान शिवलिङ्गमा पूजा गर्नको लागि तयार हुँदै गर्दा तिनले ती फुलहरू ल्याएर, कमलका फुलहरू लगायतका अन्य बेलपत्रहरू जो मिल्दथे ती पुष्पपत्रहरू ल्याएर शिवलिङ्गमा अर्पण गर्दथे। र ती हेममाली नाम गरेको यक्ष जो थियो त्यसको पत्नी थिइन् विशालाक्षी, आँखाहरू सुन्दर भएका, ठुला ठुला आँखा भएकी ती अत्यन्तै सुन्दरी पत्नी पनि साथमा थिए। एक दिन मानसरोवर नाम गरेको तलाउमा गए हेममाली, त्यहाँ कमलका फुलहरू फुलिरहेका थिए र त्यहाँबाट शङ्करजी भोले बाबाको पूजा गर्नको लागि यो पुष्प मैले लगेर कुबेरलाई चढाउनुपर्छ, दिनुपर्छ भन्ने भाव बुझेर फुल टिपेर आउँदै थिए। अनायास बाटोमा आउने क्रममा आफ्नै पत्नी विशालाक्षीको याद आएछ। त्यहाँबाट सरासरी घरमा गएर रहन लागेछन्। तस्य पत्नी स्वरूपा च विशालाक्षी नामत सतस्यां स्नेह संयुक्तं कामवास वचं गतः। अनि बाटोमा आउँदै गर्दा आफ्नी पत्नीलाई सम्झी, कमलको फुल त मैले लगेर मेरी पत्नीलाई दियो भने ती पनि त सुन्दरी अत्यन्तै खुसी हुन्थेन होला। धेरै लिएको छु भने एउटा त मेरी पत्नीको जो जुल्ठामा पनि मैले यदि सजाइदिएँ भने ती कति सुन्दरी होलान् भन्दै ती पत्नीलाई सम्झना लाग्दै गर्दा ती पत्नीको त्यो रूपाकृति सम्झिँदै गर्दै कामवास आउन लागेछ। अनि सरासरी गृहस्थीमा जान लागे र घरमा गएर हेममालिनीले हातमा भएका ती सुगन्धित कमलका फुल लगेर विशालाक्षीको चुल्ठामा लगाइदिएछन्। खुसी भइन्, आलिङ्गन गर्न लागे। गर्दै गर्दाका बिचमा पुष्पहरू झर्न लागे, हातमा बाँकी रहेका झर्न लागे। त्यहाँ कामवासका कारणबाट रतिक्रीडामा सम्भोगरत हुन लागेछन्। यता कुबेरको पूजा विघ्न हुन लाग्यो। पूजाको लागि कमलका फुलहरू पनि आएका छैनन्। आज हिमालयले सधैँ समयमा ल्याउनेवाला पुष्पहरू आज किन ल्याएनन्? आफ्ना सेवकहरूलाई पठाउन लागेछन् हेममालीको खोजी गर्नको लागि। सरासरी गएको त त्यता घरमा बसेर ढोका बन्द गरेर त्यहाँ रमण गरेर बसिरहेका रहेछन्। यो कुराहरू चाल पाउने बित्तिकै अब अत्यन्त क्रोधित हुन लागेछन् कुबेरजी। आह्वयामास तं तृष्णां बटुकं हेममालिनां ज्ञात्वं कालान्तयं सोऽपि भयव्याकुललोचनः। अत्यन्तै पूजाकाल बितेको हुनाले व्याकुल भएका छन्, चिन्तातुर भएका छन्। अनि यक्षहरूले जब गएर भनिदिए हेममालीलाई कुबेरजी रिसाइरहेका छन् भन्नाका सुन्ने बित्तिकै दौडेर फुलहरू बाँकी रहेका फुलहरू लिएर आउँदै गर्दाका बिचमा कुबेरलाई अब नमस्कार गरेर अगाडि त उभियो हेममाली। पश्चाताप पनि थियो, ग्लानि पनि थियो, लज्जित थियो। यद्यपि यस अवस्थामा कुबेरको आँखाहरू राता राता भएको देखेपछि अब डराउन लागेछ। ओठहरू कापिरहेका थिए कुबेरजीका, अब के गर्ने हुन् भनेर हेममाली पनि डराइरहेका अवस्थामा अनि भन्न लागेछन् कि कुबेरले, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम अतो भव त्रिभिर्युक्तो वियुक्त कान्तया सदा। ए बाबु, त त मेरो लागि फुल टिप्न भनेर गएको थिएछ हे दुष्ट, त त आफ्नो कारणबाट, कामवशको कारणबाट आफ्नी पत्नीसँग रमण गरेर घरै बसिछस्, त्यो फुललाई पनि अपवित्र बनाइस् तैँले। मेरो भगवान भोले शङ्करको पार्थिव लिङ्गमाथि यो फुल अब योग्य हुँदैन। त्यसैले त कामवासको कारणबाट जुन रतिक्रीडा गरिरहेको छ, तेरो शरीर अब श्वेत कुष्ठ रोग प्राप्त हुन परोस् भन्दै श्राप दिन लागे। नभन्दै आफ्नो ठाउँबाट पतित भएका हेममालीलाई शरीरमा कुष्ठरोगहरू उत्पन्न हुन लागेछ, अत्यन्त दुःख पनि हुन लाग्यो। अब त्यहाँ रहनु पनि ठिक भएन, त्यो दरबारलाई त्यागेर वनमा जान लागे। वनमा गयो, जल पनि प्राप्त नहुने, अन्न पनि प्राप्त नहुने क्षेत्रमा गएर अत्यन्तै भोकै प्यासै डुल्न लाग्यो, डुल्न लाग्यो। न त रातमा निन्द्रा, न त दिनमा भोक, कुनै कुराको परवाहहरू भएन। घुम्दै घुम्दै जानका बिचमा गएर अब शिवजीको पूजा गर्नको लागि अब सेवा गरेको कारणबाट चैतन्यता भने उनको केही पुण्यहरू भने थिए, किनकि शिवजीको पूजा गर्नको लागि फुलहरू ल्याएर कुबेरको सेवा गरेको कारणबाट मनमा भक्तिहरू भनेदेखि अझै पनि स्मृति थियो, पुण्य कुराहरू थिए, मनमा आउँदथ्यो। शुभ कर्मको स्मरण गर्दै गर्दै घुम्दै घुम्दै जाने क्रममा केही अगाडि पुगेको हिमालय पर्वतको सान्निध्यमा पुग्दाका बिचमा त्यहाँ मार्कण्डेय नाम गरेका एकजना मुनि तपस्यारत रहेछन्। मार्कण्डेय मुनिलाई देख्न लागे। मार्कण्डेय मुनिको छेउ बसेर ध्यानमा बसेका व्यक्तिलाई विघ्न गर्नु भएन। ध्यान अवस्थाबाट जब खुल्नेछन् त्यसपछि मेरो कुराहरू राख्नेछु भन्दै प्रतीक्षा गर्दै गर्दै रहन लाग्नुभयो। केही समय व्यतीत भएपछि जब मार्कण्डेय मुनिको आँखा खुल्यो, हात जोडेर नमन गर्न लागे, म हेममाली नाम गरेको माली हुँ, कुबेरको माली थिएँ। मेरो कारण यस्तो यस्तो भएको हुनाले म आज श्रापित भएर शरीरमा रोग लिएर हिँडिरहेको छु प्रभु। हे मुनिवर, मेरो यो रोगलाई निवारण गरी बक्सोस् प्रभु भन्दै हातमा जो थिए करपुट बाँधेर यसरी अञ्जली बाँध्दै बस्न लागेछ। त्यसकारण म विलम्ब भएको कारणबाट मलाई कुबेरले रिसाएर यस्तो कर्म गरे, कारण यस्तै यस्तै हो प्रभु, के गरौँ कसो गरौँ भन्नका बिचमा अब सबै कुराहरू देख्नुभयो मार्कण्डेयले, शरीरको गति पनि देख्नुभयो, रगत पिपहरू बगिरहेका छन्, श्वेत कुष्ठ लागेका छन् कुष्ठरोगको प्रभावबाट गरिकन। त्यस कारणबाट अब के गर्नु त, तिमीले त साँचो साँचो कुराहरू बोल्यौ, ठिकै छ, कर्मको भोग त तिमीले गर्यौ। अब एउटा म उपदेश दिन चाहन्छु तिमीलाई, यो निवारण गर्ने, रोगलाई समाहित गर्न, यो रोगलाई निर्मूल गर्नको लागि एउटा व्रत रहेको छ बाबु। आषाढ जो कृष्ण पक्षको एउटा एकादशी आउँदैछ नजिकै, योगिनी नाम गरेको एकादशी हो। यो व्रत धारण गर, भगवान श्री नारायणको पूजन अर्चन गर। त्यसकारण यो गरेको कर्मको यदि प्रायश्चित्त गर्न चाहन्छौ भनेदेखि यिनैबाट तिमीलाई कल्याण भइजाला। योगिनी व्रत बस भन्दै व्रतका महिमाहरू बताइदिनु भयो। जङ्गलमा जो किसिमका फलफुल कन्दमूलहरू मिल्दछन् सबैबाट भगवानको पूजा गर। आषाढ महिनामा जो झरीहरू हुन्छन्, वर्षाहरू हुन्छन्, यहाँ जस्तो किसिम छ स्नान गर, सन्ध्या वन्दन गर, भगवानको ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप। यो मन्त्र द्वादशाक्षर मन्त्र हो। यो मन्त्रलाई जप्दै जप्दै यो कर्म गर्यो भनेदेखि तिम्रो यो सम्पूर्ण रोगहरू निवारण हुन्छ बाबु भन्दै मार्कण्डेय नाम गरेको मुनिले दिएको उपदेशसँग खुसी हुन लागे। दण्डवत गरे, मुनिलाई प्रणाम गर्दै समय प्रतीक्षा गर्दै जाँदा एक दिन योगिनी नाम गरेको एकादशीलाई विधिपूर्वक मुनिले बताए जस्तै दशमी दिनदेखि नै शुद्ध भएर एकादशीका दिनमा पनि त्यही रूपबाट पूजा अर्चना गर्दै भगवानको जप गर्न लागे। वासुदेवाय वासुदेवाय ओम
नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते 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 वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, राधा कृष्ण भगवानको। यस्ता मन्त्रहरू जप्दै जप्दै भगवानको जब भक्ति गर्नुभयो, भक्ति तस्य व्रतस्य प्रभावेण देवरूपो बभूव स।
आफूलाई यस्तो रूपबाट चिन्तन गर्न लागे कि अन्तर्हृदयभित्र भगवान ठाकुर जो वासुदेव भगवानकै चिन्तन गर्दा गर्दै त्यो रोगी भएको शरीरबाट ती घिनलाग्दो रूपबाट रगत पिप बगिरहेको शरीर आज देवरूप हो बहुवस देवताको देवत्व जस्तै स्वरूप धारण गर्न पुग्यो अचानक रूपबाट व्रतको समाप्तिसँगै। र पुष्प विमानहरू आउन लागे व्रतको प्रभावबाट, अनि त्यही विमान आरूढ भएर अनि दिव्यलोकको प्राप्ति भयो। त्यसैले योगिनी नाम गरेको व्रतको महिमा यसरी महापुण्यप्रद फल प्रदान गर्नेवाला महिमा। आषाढ शुक्ल हरिशयनी एकादशी जब आउँदछ, विशेष एकादशी पनि हो। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, भगवान चातुर्मास्य व्रत धारण गर्नको लागि प्रारम्भ गर्नेवाला जनहरूको लागि यो व्रत कस्तो रहेको छ? यो प्रसङ्ग श्रवण गराइबक्छु। कृष्ण परमात्माले आज्ञा गर्न लाग्नुभयो, हे भगवान, हे राजन, भगवान जब यो आषाढ शुक्ल हरिशयनी एकादशी भनिन्छ, यो दिनमा भगवान शयन गर्नुहुन्छ। हरिशयनी भनेको किन होला? हरि भनेको विष्णु, शयनी भनेको सुत्नेवाला, नाम पनि त्यस्तै छ। क्षीरनिधि नाम गरेको समुद्रमा भगवान जब शयन गर्नुहुन्छ, कारण यही रहेको छ। एक रूप धारण गर्दै क्षीरनिधि समुद्रमा शयन गर्नुहुन्छ भगवान। अघि वामन अवतार हुँदाका बीचमा जब बलिको यज्ञलाई मथन गर्नुभयो भगवानले, 3 पाइला जमिन नाप्ने क्रममा एक पाइलाबाट आज धरतीबाट नाप्दै नाप्दै स्वर्गसम्म पुग्नु, दोस्रो चरण नाप्दा ब्रह्माण्ड पुरा धारण गर्नु, सत्यलोकसम्म पुग्नु, तेस्रो पाइला लगेर बलिको शिरमा धारण गर्नुभएको हो। यो कथा त हामीले श्रवण गरेकै छौँ। त्यस अवस्थामा बलिसँग खुसी भएर भगवानले वरदान दिनुभएको थियो, के इच्छा छ माग भन्दा, प्रभु हजुरको दर्शन सधैँ मलाई मिलिरहोस्, मेरो लागि बस्नको लागि थान दिनु होला प्रभु भन्नुभयो, सुतल लोकमा थान दिनु। त्यसो भने हजुरलाई दर्शन गर्नलाई हजुर द्वारमा सधैँभरि बसिरहने द्वारपाल भएर। कहिलेसम्म? 4 महिनासम्म। आषाढ शुक्ल हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल हरिबोधनी एकादशी पर्यन्त त्यहाँ रहनुहुन्छ भगवान श्रीहरि द्वारपाल भएर। एक रूपमा क्षीरनिधि समुद्रमा शयन गर्नुहुन्छ। शयन गर्नु त्यस अवस्थाका बीचमा 4 महिनासम्म एक रूपमा गएर सुतलमा द्वारपाल भएर बस्ने हो। अब आषाढ शुक्ल हरिशयनी एकादशी आज भयो, भोलि द्वादशीबाट लिएर गएर शिवरात्रि पर्यन्त शिव स्वरूपमा रहनुहुन्छ त्यो थानमा 4 महिना। शिवरात्रि पछिका 4 महिना आषाढ शुक्ल हरि जो दशमी, शुक्ल दशमी, आषाढ शुक्ल दशमी पर्यन्त ब्रह्मरूप धारण गरेर रहनुहुन्छ। 4-4 महिनाको दरले 3वटा देवताहरूले द्वारपाल भएर बस्ने हो त्यस क्षेत्रमा सुतलमा। आज 4 महिना पर्यन्त शयन गर्नेवाला भगवान श्री हरि नारायण परमात्मा जब हरिशयनी एकादशीका दिनदेखि शयन गर्न लाग्नुहुन्छ भने त्यसै दिनदेखि नै मानवहरूले भगवानको सेवा गर्नको लागि चातुर्मास्य व्रत धारण गर्दछन्। निर्जला एकादशीका दिनमा रोपण गरेका तुलसीको जो बीज हुन्छ, 1 महिना भएपछि एउटा कन्या रूपी हुन्छ होइन, सानो, अनि तिनलाई लगेर हामी के गर्छौँ? रोपण गर्छौँ होइन। कन्या भइन्, उत्पादन भयो, उत्पादन भएपछि पालन पोषण गर्नु, प्रत्येक दिन सेवा गर्नु, नित्य सेवा गर्दै गर्दै जाने हो। आषाढ महिना, श्रावण महिना, भदौ, असोज महिना होइन, कार्तिक पर्यन्त। अनि साउन महिनाभरि साग खानु भएन, भदौ महिनाभरि दही खानु भएन, यो व्रत धारण गर्नेहरूको लागि नियम है। असोज महिनामा दुध खानु भएन, कार्तिक महिनामा अनि दाल, दल, दुई दल भनिन्छ, दुई दलका पदार्थहरू भोजन नगर्नु, अभक्ष्य गर्नु। यो चातुर्मास्य व्रत बस्नेहरूको लागि नियम है, यो सबैको लागि होइन। फेरि व्रत बस्नु पर्यो नि त होइन। चातुर्मास व्रत प्रारम्भ गर्नको लागि आषाढ शुक्ल हरिशयनी एकादशीको दिनमा नै प्रारम्भ गरिन्छ। त्यसै दिनमा तुलसी रोपण पनि गरिन्छ। तुलसीलाई पालन पोषण गर्दै कन्याको रूपमा सेवा गरिन्छ प्रत्येक दिन, प्रत्येक समय। यो गर्नाले के हुन्छ भने अब मनोवाञ्छा सिद्धि गर्नेवाला व्रत हो। यसमा त कुनै कति कति यसको महत्त्व, तुलसी रोपण गर्नु, हरिशयनी एकादशीदेखि बसेका व्रतहरूद्वारा कति मनका इच्छा पूर्ण हुन्छन्। अब यहाँ मनोवाञ्छा भनेपछि त सबै कुराहरू आउँछन् यसमा होइन। अपुत्रलाई पुत्र, निसन्तानलाई सन्तान, भएका सन्तानको संरक्षण, धन ऐश्वर्य, षडैश्वर्य, सबै कुराहरू, सन्तान लक्ष्मी, वीरलक्ष्मी, धान्यलक्ष्मी, धनलक्ष्मी, त्यसै गरी सबै कुराहरू, वैभव लक्ष्मी, सबै कुराहरू प्राप्त हुन्छ यो सेवा गर्नाले। तुलसी आज हामीले दुई रूपबाट बुझ्न सक्छौँ तुलसीलाई। एउटा तुलसीको रूप भनेको भगवान नारायण स्वयं वृन्दाको श्रापबाट झार बनिरहनु भएको छ। अर्को स्वरूप भनेको कन्या रूपी हो लक्ष्मी होइन। 4 महिनासम्म हामीले हुर्कायौँ बढायौँ के के हुन्छ? पालन पोषण श्यामलोचनम कन्याम। अनि आज विवाह गर्ने होइन, तिनै तुलसीको कोसँग विवाह हुन्छ? दामोदर भगवानको साथमा होइन। कार्तिक महिनाका विष्णुको नाम के हो? दामोदर होइन। दामोदर भगवानको। त्यसैले तिनै राधा तुलसी जो भन्दछन् तिनैलाई ल्याएर दामोदरको साथमा विवाह हुने हो।
भने विवाहको तयारी पूर्वमा हामीले पालन पोषण गर्ने दिन नै, प्रारम्भ गर्ने दिन नै हरिशयनी एकादशी हो। अनि तुलसी रोपण गर्नाले के हुन्छ? भगवान साक्षात् लक्ष्मीनारायणको वास हुन्छ त्यही घरमा। तुलसी जहाँ रहन्छन्, तुलसी रहेको क्षेत्र आज घर होइन, त्यो मन्दिर बनिरहेको हुन्छ। तुलसीको वैज्ञानिकमा पनि धेरै प्रमाणहरू छन्, वैज्ञानिक आधारहरू पनि छन्। धार्मिक शास्त्रले पनि तुलसीलाई अत्यन्तै पावनमय बनाएको छ। तुलसीको चर्चा गरेर कति कति। तुलसी दर्शने पुण्यम स्पर्शने पापनाशनम पूजनम मुक्ति हेतुश्च तुलसायै नमो नमः। त्वज्जले सर्वतीर्थानि तवाङ्गे सर्वदेवता त्वत्पदे सर्वयज्ञाश्च तुलसायै नमो नमः। तुलसीका व्रतको कति कति हैन। तुलसी दर्शने पुण्यम, दर्शन मात्र मिल्यो भने पुण्य हुन्छ। स्पर्श गरियो छोइयो भनेदेखि त झन् पापनाशनम, पापहरू नष्ट गर्ने। त्वज्जले सर्वतीर्थानि, सम्पूर्ण अङ्ग अङ्गमा भगवानको वास छ तुलसीका। 33 कोटी देवताहरू नै तुलसीमा विराजमान। आज नारायणको थानमा विराट स्वरूप भगवान पनि त्यही, लक्ष्मी पनि त्यही साथमा हैन। 33 कोटी देवता भन्छ कति कति। अनि जहाँ तुलसी पत्र जब गङ्गाजलहरू हुँदैनन् नि, गङ्गाजल नभएको ठाउँमा एउटा तुलसी, त्यो जलमा तुलसी राख्यो भने त्यो नै तुलसी जल नै गङ्गाजल बन्दछ। त्वज्जले सर्वतीर्थानि, तीर्थहरू पनि त्यहीँ आवाहित हुन्छन् तुलसीसँगै। तवाङ्गे सर्वदेवता त्वत्पदे सर्वयज्ञ, सबै यज्ञमा तुलसी पत्र पर्यो भनेदेखि के भइजान्छ? त्यो यज्ञ नै आज पूर्ण यज्ञ बन्दछ। अश्वमेध यज्ञ, राजसूय यज्ञ, अग्निष्टोम यज्ञ, सबै यज्ञहरू त्यसले फल हुन्छ। त्यस्ता तुलसीलाई सधैँ नमन गर्नु, पूजन अर्चन गर्नु, घरको मूल ढोकाको दाहिनेपट्टिको भागमा सधैँ थापना गर्नु। यात्रा गर्दा घरबाट निस्किँदा पनि दाहिने पारेर तुलसीलाई सेवा गर्दै नमन गरेर निस्किने हो। यस्ता तपाईँहरू तुलसी जहाँ रहन्छन्, तुलसी भनेको वृन्दावन होइन, वृन्दावन धाम, वृन्दा भनेको पनि तुलसी हो। रोपौँ तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन।
तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन।
घरै रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले।
रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले। रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले।
तुलसीको मोठले गाईको गोठले।
तुलसीको मोठले गाईको गोठले। रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले। तुलसीको मोठले गाईको गोठले।
तुलसी को एकादशी महात्म्यको यस्ता तौरबाट हरिशयनी एकादशीको पनि विशेष पावन दिन रह्यो। यसै दिनबाट नै चातुर्मास्य व्रतहरू र यो महिनाभरि म यो भोजन गर्दिनँ अथवा चतुर्मासभरि एउटा फल कुनै त्याग्दछु भन्ने कुराहरू पनि यसै दिनमा सङ्कल्प गर्नुपर्दछ। नित्य स्नान गर्नु, व्रत बस्नु, पूजन अर्चन गर्नु आदि इत्यादि विषयहरू यसभित्र रहन्छन् भने अब त्यसपछि अर्को एकादशी आउने गर्दछ, श्रावण शुक्ल जो कृष्ण पक्षको एकादशी, श्रावण कृष्ण एकादशी, जसलाई कामिका नाम गरेको एकादशीको महत्त्व यहाँ बताउन लाग्नुभयो। ब्रह्मवैवर्त पुराणबाट ल्याएको प्रसङ्ग। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, भगवान श्री हरिनारायण परमात्मा कृष्ण आज्ञा गर्नुहुन्छ, व्रतको महिमाहरू विषयमा चर्चा गर्दै गर्दै रहनुभयो। अब जुन कामिका नाम गरेको एकादशीको महिमा रहेकी छिन्, त्यसमा पनि भगवान शङ्खचक्र गदापद्मधारी नारायण परमात्मालाई पूजन अर्चन गर्नु, श्रीधर नामबाट पूजन अर्चन गर्नु, कामिका नाम गरेकी जो एकादशीको व्रत बस्नाले विभिन्न प्रकारका तीर्थहरूमा गएर स्नान गरेको फल, त्यसै गरी गङ्गा, सरस्वती, नैमिषारण्य, पुष्करमा स्नान गर्नु, वास गर्नु, सूर्यग्रहणमा गएर कुरुक्षेत्रमा दान गर्नु आदि गरेको पुण्य यसमा प्राप्त हुन्छ भनिएको छ। कामिका एकादशीको पनि व्रत विशेष रहेका छन्। यस्तै प्रसङ्गहरू, किनकि एक दिन जीवन हाम्रो ढलेर जाने हो, त्यो जानुभन्दा पूर्वमा पुण्य आर्जन गर्नको लागि नै विभिन्न प्रकारका एकादशीहरू मध्येमा कामिका एकादशीको पनि विशेष महत्त्व रहेको छ भन्दै संक्षिप्तमा हामीले यहाँसम्म श्रवण गऱ्यौँ। अब श्रावण शुक्ल एकादशी जो अर्को रहेको छ, त्यसको नाम भन्छ पुत्रदा। पुत्रदा एकादशी भविष्योत्तर नाम गरेको पुराणबाट ल्याएको प्रसङ्गहरू रहेका छन्। यहाँ पुत्रहीन भएका व्यक्तिहरू सन्तानहीन भएका छन्, शरीर सकुशल रहेका छन्, तर सधैँभरि गर्भवास हुन्छ, गर्भबाट पतन भएर जान्छ सन्तानहरू। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्, अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। किनभने सन्तान यदि गिरिरहन्छन् अनि आफ्नो गर्भवासमा रहन सक्दैनन् भनेदेखि, विशेष गरी पुत्रदा नाम गरेको एकादशीको व्रत बस्यो भनेदेखि तिनीबाट तिनलाई कल्याण भइजान्छ। विशेष गरी दम्पतिहरूले पालन गर्नुपर्ने नियमका कुराहरू पनि यहाँ बताइएको छ। पुत्रदा एकादशीको पनि विशेष महत्त्व रहेको छ, जहाँ कथाहरू छन्, लोमस नाम गरेका ऋषिले प्रसङ्गमा बताउनु भएको प्रसङ्गहरू छन्। अब हामी धेरै समय हामीसँग रहेको छैन, त्यस कारणबाट सबैलाई हतार भएको छ, सबैलाई छटपटी भएको छ। अब पाठ पारायण त हामीले पूर्ण गर्छौँ, कथा हामी संक्षिप्तमा मात्रै श्रवण गर्दै गइरहेका पनि हौँ बिहानदेखि नै। कथालाई संक्षिप्त भनेको सारांशका रूपमा, न त एउटै कथा एक अध्यायलाई नै हामी एक दिन लगाएर सुन्ने गर्दछौँ एकादशीको महात्म्य त विशेष गरी होइन। 26 अध्याय पूर्ण गर्नु छ, कथा पनि सुन्नु छ, पाठ त पूर्ण गर्नु परेको, ठाउँ ठाउँमा यसो फेरि हिँड्न लाग्ला, भक्ति सङ्गीत पनि प्रस्तुत गर्नै परेको छ होइन। भगवान्को भक्ति गान पनि त गर्नु पर्यो, समय सबैलाई मिलाउनु पर्यो, सबैको चित्त बुझाउन गाह्रो पनि हुन्छ फेरि होइन। अब यहाँ बसेर बोल्दै गर्दा अब त्यस्तै छ, कठिन त सबैको विचार पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले यहाँ एकादशीको महत्त्व पनि यहाँ बताउँदै जानुभयो। अब भगवान त्यसै गरी भाद्र कृष्ण पक्षमा आउनेवाला एकादशी अजा नाम गरेको एकादशीको महत्त्व पनि बताउनु भएको छ। जुन अजा नाम गरेको एकादशीको व्रत अघि कुनै समयमा सूर्यवंशी राजा हरिश्चन्द्रले पनि धारण गर्नुभएको थियो भन्ने प्रसङ्ग छ। हरिश्चन्द्रले विवाह गर्नुभयो शैव्या नाम गरेकी देवीसँग, तिनका पुत्र भएपछि वरुणको वरदानद्वारा रोहित हुनुभयो। रोहितलाई पनि त्याग्नुपर्ने अवस्थाहरू रहेको थियो। वरदान यस्तै थियो, वरुणले आफूलाई मागिनु भएको कारणबाट पछि यज्ञ गर्नुभएको छ। यज्ञका प्रभावबाट रोहितको ज्यान बचेको प्रसङ्ग छन्। हामीले श्रीमद् देवी भागवतमा अथवा श्रीमद् भागवतमा अन्य पुराणहरूमा पनि हरिश्चन्द्र उपाख्यान हामीले श्रवण गरेकै छौँ। पछि जब सङ्कट भए आफूलाई बेचिनु पर्यो, विश्वामित्र वशिष्ठको आज दुवैजनाको यहाँ द्वन्द्वको कारणबाट हरिश्चन्द्रलाई माध्यम बनाउनु भएको छ। हरिश्चन्द्रलाई धेरै प्रकारका पीडाहरू भएका छन्। आफ्नी पत्नीसँग वियोग हुनु, पुत्रसँग वियोग हुनु, आफू चाण्डाल बन्नु पर्नु, दासको अधीनमा पर्नु पर्नु आदि इत्यादि धेरै कठिनताहरू थिए। पत्नीसँग वियोग हुनु, पत्नीको जब पुत्रका मृत्यु पश्चातमा आर्यघाटका बीचमा समागम हुँदाका बीचमा पीडा भएका प्रसङ्ग अत्यन्तै कारुणिक कथाहरू छन् हरिश्चन्द्र आख्यानमा। भने यो दुःखबाट पार हुनको लागि मैले कुन भगवानको सेवा गरौँ, के गरौँ भन्ने कुराको प्रभावबाट उनलाई पनि ज्ञान जब प्राप्त भयो, अजा नाम गरेको एकादशी भाद्र कृष्ण पक्षको एकादशीमा पर्दछ। त्यो अजा एकादशीको व्रत धारण गर्यो भने तिमीलाई गुमेका धन सम्पत्ति र आफ्ना सन्तानहरू सबै मिलन हुन्छ भन्ने कुराहरू ज्ञान भएको कारणबाट हरिश्चन्द्रले पनि यो व्रत धारण गर्नुभएको थियो। र पछि यही व्रतका प्रभावबाट सम्पूर्ण कुराहरू प्राप्त भएका थिए भन्ने हामीले संक्षिप्त रूपमा यहाँ वर्णन गऱ्यौँ।
अगाडिका प्रसङ्गमा रहे भाद्र शुक्ल एकादशी, जसलाई हरिपरिवर्तनी एकादशी भनिन्छ। हरिपरिवर्तिनी एकादशी भनेको भगवानले 2 महिनापछि कोल्टो फेर्ने, दाहिनेपट्टि कोल्टो परेर जो सुतिरहनु भएको थियो भने अब परिवर्तनले देब्रेपट्टि वाम भागमा फर्किने 2 महिनापछि, र तुलसीको त्यो वृक्षलाई गोड्ने दिन पनि हो त्यो भाद्र शुक्ल जो एकादशी, हरिपरिवर्तिनी एकादशी, त्यसलाई जयन्ती एकादशी पनि भनिन्छ। यस्तै नामहरू छन्। स्कन्द पुराणभित्रको यो चर्चाहरू भए भने अब यो प्रसङ्गहरूमा पनि हामी संक्षिप्तीकरण गर्दै अघि बढ्यौँ। जहाँ हरिपरिवर्तनी एकादशी कारणहरू यस्तै थिए, अहिले बलि राजाको लागि पनि भगवान्ले दिनुभएको कृपा 2 महिना पूर्ण, 4 महिना पूर्णको लागि 2 महिना व्यतीत भएपछि लक्ष्मी माता पनि भेट्न जानुभएको थियो भन्ने प्रसङ्ग पनि यहाँ चर्चा गरिएको छ। लक्ष्मी माता स्वयं आज सुतलमा द्वारपाल भएर बस्नेवाला भगवान्लाई जब त्यहाँ भेट्नको लागि 2 महिनापछि जानुभएको थियो हरिपरिवर्तनी एकादशीका दिनमा पनि यो प्रसङ्गहरू भए। अब आश्विन कृष्ण एकादशी, जसलाई इन्दिरा एकादशी भनिन्छ, अब यो एकादशीको महत्त्वहरूको विषयमा भने हामी अब केही समय पाठ पारायणपछि नै पूर्ण गर्नेछौँ। अब बाँकी रहेका पाठ जति छन् यी पाठ पारायण अब हामीसँग करिब 6 अध्याय हो, हामी यसलाई एकैपटक पाठ पूर्ण गर्छौँ र संक्षिप्तीकरण गर्दै अघि बढ्नेछौँ। अस्तु, जय श्री कृष्ण। तिनीहरूको जन्म त आमाको गर्भदेखि नष्ट हुने किसिमको जन्म हुन्छ, तर त्योदेखि पनि मुक्त हुनको लागि इच्छा गर्छन् भनेदेखि निर्जला एकादशीको प्रभावबाट तिनीहरूको जन्म सफल्य हुन्छ है। यसरी भगवान्ले महत्त्व बताउन लाग्नुभयो। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी निर्जला एकादशी। भीमसेनले अब शङ्का गर्न लाग्नुभयो, कृष्ण परमात्माले आज्ञा गर्न लाग्नुभयो कि यो एउटा एकादशी यस्तो एकादशी हो, ज्येष्ठ शुक्ल निर्जला एकादशी, जहाँ जलपान पनि गर्नको लागि त्यो दिनमा अवस्था रहँदैन। केवल स्नान गर्दाखेरि गरेको आचमनी जल बाहेक अरू जलहरू पान नगर्नु, निर्जला होइन, जलै नलिकन बस्ने व्रत। जुन दिनमा महारानी तुलसीको दलहरूलाई रोपण गरिन्छ, चातुर्मास्य व्रतको तयारीको लागि 1 महिना अगाडि गरिनेवाला यो कर्म हो। यस्ता प्रभावको जब विचार गर्न लाग्नुभयो भने भगवान कृष्ण परमात्मा आज्ञा गर्न लाग्नुहुन्छ कि सर्वान् धर्मान् परित्यज्य मामेकं शरणं व्रज। अन्य धर्मको सम्पूर्ण छोडेर मेरो शरणमा आऊ भनेर मैले गीतामा पनि त यो ज्ञान दिएको छु। अर्जुन, तिमीले त सुनिरहेका छौ नि। त्यस कारणबाट इति माम केशवं प्राह शङ्खचक्र गदाधर। आज मैले स्वयं तपाईँहरूको लागि एकादशीको महत्त्व बताउँदै गर्दा अन्य समयका कुराहरू होइनन्। हे भीमसेन, यो एकादशीमा त तिमीले केही पनि नखाइकन व्रत बस्नुपर्छ, ल प्रयास गर। जिसमें से समयमा उठेर सन्ध्या वन्दन गर्ने, स्नान सन्ध्या गरेर, अनि हातमा रहेका पञ्चतीर्थहरूको दर्शन गर्ने, देवतीर्थ, पितृतीर्थ, सोमतीर्थ तथैव च ब्रह्मतीर्थ, कायतीर्थ करेथिता च पञ्चम, होइन? पाँचवटा तीर्थ त हातमै रहेका छन्। हामी बिहान सबेरै उठेर कर दर्शन किन गर्छौँ? प्रभात होइन, प्रभातमा कर दर्शन गर्छौँ नि त। त्यस कारणबाट कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले त गोविन्द प्रभाते कर दर्शनम। भगवानको स्थान हो नि त यो। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम, होइन? गोविन्द ब्रह्मा आदि इत्यादिको थान हो यो। त्यस्तो क्षेत्र रह्यो। देवतीर्थ पनि यहीँ छ, पितृतीर्थ पनि यहीँ छ, कायतीर्थ यहीँ छ, सोमतीर्थ यहीँ छ, ब्रह्मतीर्थ यहीँ छ भने पाँचवटा तीर्थ नै हातमा छन्। यी हातको दर्शन गर्ने हो, स्मरण गर्ने हो तीर्थको। अनि जमिनमा छुनुभन्दा अगाडि, पाउले टेक्नुभन्दा अगाडि त्यो धरती मातालाई पनि स्पर्श गर्नुपर्दछ। हातले पहिला नमन गर्ने, ढोग्ने, अनि मात्रै स्पर्श गर्ने। त्यसपछि स्नान सन्ध्या आदि कर्महरू पश्चातमा शौच पवित्र भएर शुद्ध वस्त्र धारण गरेर आज मैले निर्जला एकादशीलाई धारण गर्दैछु भनेर सङ्कल्प गर्ने हो मनै मनले। हे भीमसेन, द्रव्य शुद्धि, देशक शुद्धि, मन्त्र शुद्धि, सबै कुराको शुद्धि कर्मद्वारा मनलाई शुद्धि गर्न सकिन्छ। त्यसकारण शुद्धि कर्मले गरेको कर्म पनि पूर्णता चाँडै हुन्छ, फल प्राप्त हुन्छ। तिमी एकचोटि बसेर त हेर यो व्रत। भगवान कृष्णले भीमसेनलाई बारम्बार झकझकाइरहनु भएको छ निर्जला एकादशीको विषयमा, किनकि शुद्धि कर्मले नै सबैलाई मन आनन्दता दिन्छ, होइन? तन पवित्र सेवा किए, धन पवित्र करदान, मन पवित्र हरि भजनों से होई त्रिविध कल्याण। तीन प्रकारका कल्याणताको लागि आदिदैविक, आदि भौतिक र आध्यात्मिक नाम गरेका तीन प्रकारका सुखको इच्छा भएका व्यक्तिहरूलाई आध्यात्मिक सुखले नै मुक्ति गराउँछ भन्ने जान्दा जान्दै तिनै प्रकारको शुद्धि गर्नको लागि शरीरको शुद्धि गर्नु छ, मनको शुद्धि गर्नु छ, आर्जित गरेका धनको पनि शुद्धिकरण गर्यो भनेदेखि त्यो शुद्धिकरणले नै सबै कर्महरू सफल बनाउँदछ। तन शुद्धि सेवा किए होइन, सेवा गर्नको लागि नै बनेका यो शरीर हो नि त हाम्रो। कथा सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के फल। मन्त्र जप्न र पढ्न जिब्रो बनियो, न स्वादका खातिर, परोपकार गर्न यो चोला बनियो, श्रृङ्गारमा के छ र। अरूको उपकार गर्नको लागि बनेको शरीर हो। सेवा गर्नु कसको? आज सबैको सेवा गर्नु होइन। सेवा बाबुआमाको पनि गर्न सकिन्छ, त्यसै गरी श्री राम भगवानको पनि सेवा गर्न सकिन्छ, दुखी दरिद्रीहरूको पनि सेवा गर्न सकिन्छ। अब हाम्रो काम भनेको के हो? जीवन हामीले प्राप्त गऱ्यौँ, कर्मभूमिमा हामी आएका छौँ होइन। कर्मभूमि किन भनियो मर्त्यभूमिलाई? प्रभुले हामीलाई ल जीवन सफल गरेर आओ, यो कर्मको प्रभावबाट तिमी अर्को गतिमा मोक्ष गति प्राप्त हुन्छौ, फेरि यहाँ आउनु नपरोस् भन्नको लागि नै हामीलाई यहाँ पठाउनु भएको हो। पुण्य आर्जित भयो भनेदेखि हामी पुण्य लोक प्राप्त गर्छौँ, भगवानको लोक प्राप्त गर्छौँ। अनि फेरि कुसङ्गमा लागेर कुकर्म गर्यो भनेदेखि त हामी फेरि त्यस्तै ठाउँमा त पुग्ने गर्दछौँ। त्यसैले नै हामीले कर्म गर्नुपर्दछ कस्तो? भगवानको सेवा गर्ने भाव। अनि त्यो सेवा गऱ्यौँ, सत्कर्म गऱ्यौँ, सत्कर्ममा लाग्यौँ भनेदेखि त्यो कर्मको प्रभावले नै हामीलाई मोक्ष गराउँदछन्। अनि कर्मभूमि भनेको त्यही भएको हुनाले यो कर्मभूमि हो। जीवन सफल बनाएर आओ मानव। अरू जीवनभन्दा मानव जीवन उत्तम रहेको कारण यही हो कि आहार निद्रा भय मैथुनं च, आहार विहार भन्ने कुराहरू सबै प्राणीहरूमा छन्, तर मानवमा चाहिँ ज्ञानम नराणाम अधिको विशेष हो, ज्ञानेन हीना पशुभिः समाना। ज्ञान अधिक रहेको हुनाले मानव मानव बन्दछ, ज्ञानहीन भइदियो भनेदेखि त फेरि त्यही मानव नै के बन्दछ? पशु समान बनिजान्छ। यस कारणबाट हामीले सेवा गऱ्यौँ भनेदेखि नै यो जीवन सफल हुन्छ। तनको शुद्धिकरण गर्नु, सेवा गर्नु, दरिद्रीहरूको सेवा गर्नु, दुखीहरूको सेवा गर्नु। धनको शुद्धिकरण गर्नु छ भनेदेखि आम्दानी भएको धनमा दशांश प्रभु सेवामा लगाउनु, सत्कर्ममा। मनको शुद्धिकरण गर्नु छ भने हरि सेवामा, हरि भजनमा लाग्नुपर्दछ। सेवा गर्नु बाबु आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन
गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको,
कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, गर्नु श्री रामको। सेवा गर्नु
आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको,
कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु
बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु हे भगवान श्री रामको।
बाबु आमा छोरो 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 सेरो फेरो, बाबु आमा छोरो छोरो
छोरो सेरो
फेरो, एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो श्री रामको। सेवा गर्नु बाबा आमाको,
कीर्तन गर्नु श्री रामको, गर्नु श्री रामको। बाबा आमाको, कीर्तन
जस्तै ढलमल जिन्दगानी।
कर्कलाको पात जस्तै ढल्क्यो जिन्दगानी।
कहाँबाट आयौँ हामी, भोलि कहाँ जाने, श्री रामको।
कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको।
श्री कृष्णचन्द्र भगवानको राधा सर्वेश्वर भगवानको।
जय हो।
यस्ता तवरबाट भगवानको कीर्तन गर्नु अनि बाबुआमाको सेवा गर्नु, होइन, दुवैबाट शुद्धिकरण हुन्छ। आज यही ज्ञान श्रीकृष्ण भगवानले भीमसेनलाई दिँदै हुनुहुन्छ निर्जला एकादशीको महत्त्वद्वारा। जहाँ वैशाख महिनाभरि माधव भगवानको सेवा गर्नुपर्दछ। माधव भनेको भगवान नारायणको एउटा नाम हो, मधुमास भनिन्छ। माधव भगवानको सेवा गर्ने महिना हो वैशाख महिना। अनि जलदान गर्नुपर्दछ विशेष यो महिनामा। सकिन्छ भने वैशाखका प्रत्येक दिनहरू प्रत्येक समयमा दान गर्नु, सकिँदैन भने एकादशीहरूमा, त्यो पनि सकिएन भने अक्षय तृतीया जुन पुण्यतिथि हुन्छ, होइन, त्यो दिनमा त अवश्य नै गर्नुपर्दछ। र एकादशी जब यहाँ मोहिनी नाम गरेको एकादशीमा पनि यो कर्म गर्नुपर्दछ। के कर्म गर्नुपर्छ? जलदान विशेष गर्नुपर्दछ। जल आफूले त्याग गर्ने। मोहिनी एकादशीका दिनमा व्रत बस्ने, जलपान पनि नगरिकन केवल वायु आहार मात्रै गर्ने हो। अनि द्वादशी तिथि पारण पारेर ब्राह्मणलाई जलदानहरू गर्नुपर्दछ। अनि मात्रै आफूले जलपान गरेर व्रत पूर्ण गर्ने। यो प्रसङ्गहरू यहाँ जोड्न लाग्नुभयो। अघि यी प्रसङ्गमा जहाँ महापापहरू भएका छन् भने पनि ती पापहरू पनि नष्ट हुनेवाला व्रत भनेको मोहिनी एकादशी हो। अघि कुनै समयमा सरस्वती नाम गरेको नदीको किनारमा रहनेवाला भद्रावती नाम गरेको एउटा क्षेत्र थियो। चन्द्रवंशमा उत्पन्न भएका द्युतिमान नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। श्री कृष्णचन्द्र भगवानको, राधारमण भगवानको। कहाँको कुरा भइरहेको, कुन एकादशीको चर्चा छ अहिले यहाँ? मोहिनी एकादशीको प्रसङ्ग छ, होइन त? अब द्युतिमान नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। तिनका धनपाल नाम गरेका पुत्र थिए। र ती धनपाल नाम गरेका पुत्रले अनेक प्रकारका तलाउहरू बनाउनुभयो, जलाशयहरू निर्माण गर्नुभयो, यज्ञशालाहरू निर्माण गर्नुभयो, वन उपवनहरू निर्माण गर्दै गर्दै जानुभयो, पुण्यकर्म गर्दै गर्दै जानुभयो। ती अत्यन्त शान्त स्वभावका थिए, वैष्णव पथमा लागेका थिए, विष्णु भक्तमा पनि थिए। त्यस कारणबाट तिनमा पनि तिनका पाँचवटा पुत्रहरू भएछन्, ती धनपाल नाम गरेका राजाका, जसका सुमना, द्युतिमान, मेधावी, सुकृति र धृष्टबुद्धि नाम गरेका पाँचवटा पुत्रमध्ये, जसमध्ये सुमना नाम गरेको जेठो पुत्र अत्यन्तै मनमा अत्यन्तै सुष्ठु मना, राम्रो मन थियो, सुकर्म गर्नेवाला, मन लगाउनेवाला। द्युतिमान अत्यन्त बुद्धिमान थिए, माइलो छोरा। त्यसपछिको मेधावी भनेको अत्यन्तै शक्तिशाली, जो तीक्ष्ण बुद्धि भएका व्यक्ति थिए। सुकृति भनेका अर्को पुत्र थिए, जसका सधैँभरि कर्म सुकर्म गरिरहनेवाला, नाम अनुसारको कर्म गर्थे भने कान्छो छोरो जो थियो, ती भने धृष्टबुद्धि, बुद्धि भने नराम्रो बुद्धिमा लागेको थियो। पञ्चमो धृष्टबुद्धि च महापापरतः सदा परस्त्रीसङ्गनिरतो विटकोस्त्री विशारदः। कस्तो हो त यो धृष्टपुष्टि भने नराम्रो ठाउँ, वेद प्रणहितो धर्म अधर्मस्तो विपर्ययः, होइन? वेदको मार्गदेखि वैदिक कर्मभन्दा फरकमा जाने, वैपरीत्य कर्म भनेको कुमार्गमा लागेको अत्यन्तै महापापी थियो। नगर बाबु भनेका कर्महरू गर्नुपर्दथ्यो। त्यति पुण्य प्राप्त हुन्छ। अन्नदानको महत्त्व, होइन? हजारौँ ब्राह्मणहरूलाई भोजन गराएको फल एउटै व्रतबाट प्राप्त हुन्छ। त्यो भनेको वरुथिनी एकादशी, वैशाख महिनामा लिनेवाला व्रत। त्यसै गरी अब गज भनेको हात्ती दान, सुन दान, घोडा दान आदि गरेका पनि विभिन्न प्रकारका दानको महत्त्वहरू छ। तीभन्दा पनि कैयौँ पुण्यदायकवाला फल नै वरुथिनी एउटै एकादशीमा प्राप्त हुन्छ। यस्ता प्रभावहरू बताउनु भयो। त्यसपछि अब व्रत बस्दाखेरिका नियमहरू पनि जो रहेका छन्, अब विभिन्न प्रकारका पापहरू आर्जन गरेका हुन्छन् नि मनुष्यले, होइन?
कन्या हाम्रो जो स्त्रीघाती गरेको हुन्छ, कहिले हाम्रा सत्स्वरूपा भएकी नारीहरूमाथि व्यभिचार राखेको हुन्छ, आफ्नै छोरीहरू, बहिनीहरू, दिदीहरूमाथिबाट उहाँहरूको भएको धन सम्पत्ति पनि कहिलेकाहीँ आफूले प्रयोग गरेको होला, तिर्न नसकेको होला, बिर्सेको होला, अन्जानमा पनि त्यो गति भएको हुनसक्छ। कुनै चिजहरू दान गरिसकेका चिज फेरि पुनः आफैले दान गरेर कसैलाई दिएको चिज फेरि आफैले प्रयोग गरेको पनि हुनसक्छ। अनि कसैलाई यति दिउँला भनेर बाचा गरेर दिन नसकेको पनि हुनसक्छ। कुनै देवताहरूको लागि आशा देखाएर त्यो क्षेत्रमा गएर कुनै कर्म गर्न नसकेको पनि हुनसक्छ। गृहस्थीमा यो कर्म गरौँला, त्यो कर्म गरौँला भनेर यदि कुनै कार्य राखेको र त्यो जीवनभर गर्न नसकेको पनि हुनसक्छ कसैले। यस्ता आदि इत्यादि यस्ता यस्ता प्रसङ्गहरू छन् भनेदेखि ती सम्पूर्ण वैष्णव व्रतकर्ता दश मां दश वर्जयेत्। अन्य अन्य वैष्णवजनहरूमा लागेका, पथमा लागेका व्यक्तिहरूले गरेका पुण्य जति प्राप्त हुन्छ, त्यो वरुथिनी नाम गरेको एकादशी एउटै व्रत धारण गर्नाले सबै ती पापहरू पनि नष्ट हुन्छन् र पुण्य पनि सधैँ सञ्चित भइजान्छ। धूर्त क्रीडा होइन, जो धूर्त क्रीडा भनेको जुवा तासहरू खेलेको दोष हुन सक्ला, अनि अन्य अन्य कर्महरू, त्यो सबैलाई पापलाई मोचन गर्नेवाला वरुथिनी एकादशी। अब व्रत बसेको समयमा के गर्नु भएन? अप्रिय चिज बोल्नु भएन, कसैको कुराहरू गर्नु भएन, अनि अरू शयन गरेको बिछौनामा शयन गर्नु पनि भएन, अरूले खाएको भाँडामा जुठो पनि खानु भएन। त्यसकारण अनि व्रत बसेको दिनमा जुवा तास आदि गरेका कुनै खेलहरू पनि गर्नु हुँदैन। धूर्त क्रीडा भनिन्छ नि, धूर्त क्रीडा आदि गरेका यस्ता कर्म, सुत्नु भएन, त्यो त छँदैछ। अनि अप्रिय चिजहरू बोल्नु भएन, अपक्ष पदार्थहरू खानु भएन, छ नि त, अभक्ष्य चिजहरूलाई ग्रहण गर्नु भएन। यी नियमहरू पनि रहनुपर्दछ। रात्रि अवस्थामा अनि जो व्रत बसेपछि रात्रि अवस्थामा जागरण बस्नु, दामोदर
समारूढौ पूर्वरूपादिकौ बुभौ दम्पती चापि शोभेतां कामदाया प्रभा। तथा कामदाया प्रभाव त कामदा नाम गरेको एकादशीको प्रभावले दम्पती चापि, दुवै दम्पतीलाई, ललित र ललिता दुवैको लागि जब विमान लिएर आए, त्यसमा आरूढ भएर दुवै स्वर्ग जान लागेछन् भने यो कामदा नाम गरेको एकादशीको पनि विशेष महत्त्व रहेको छ एकादशीको महिमाभित्र। अर्को एकादशी रहेको छ। अब प्रश्न गर्नुहुन्छ, वैशाख महिनाको कृष्ण पक्षको वरुथिनी नाम गरेको एकादशीको महिमा भविष्योत्तर नाम गरेको एउटा पुराणबाट, भविष्य उत्तर जो रहेको छन्, भविष्य पुराणभित्र उत्तरखण्डबाट, त्यही पुराणबाट नै ल्याएर श्रवण गराउन लाग्नुभयो। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, प्रभु, वैशाख महिनाको कृष्ण पक्षमा प्राप्त हुने एकादशीको महत्त्व के रहेको छ? वरुथिनी एकादशी भन्ने नामहरू मैले सुनेको छु प्रभु, त्यसको महत्त्व कसरी रह्यो, यो पनि बताइबक्सोस् भन्नुभयो। भगवान श्रीकृष्ण आज्ञा गर्न लाग्नुहुन्छ। सौभाग्यदायिनी राजन् इह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्नां चैव वरुथिनी। वरुथिन्याः व्रतं नैव सौख्यं भवति सर्वदा। वरुथिनी नाम गरेको एउटा एकादशी रहेको छ, वैशाख कृष्ण एकादशी हो जसलाई। हे राजन, सुख सौभाग्यको इच्छा गर्ने भएका जनहरू, विशेष गरी स्त्री जातिहरू आफ्नो पतिको सुखको इच्छा गर्ने भएका हुन्छन्। अनि ती व्रत बस्नाका प्रभावबाट सधैँ आनन्द प्राप्त होस्, सिन्दुरको रक्षा होस्, आफू सुखमय प्राप्ति होस् र भगवानको भक्तिको प्रभावबाट यस जन्ममा सुख शान्तिको कृपा भइरहोस् र परजन्ममा भगवानको विष्णु सायुज्य गति जसलाई भनिन्छ, वैकुण्ठ धामको गति प्राप्त गर्नेवाली यो व्रत हो। त्यसैले सुख सौभाग्य प्राप्त गर्नेवाला, भुक्ति पनि दिनेवाला, भुक्ति भनेको यो जन्ममा दिनेवाला सुख, मुक्ति भनेको परजन्ममा मरेर सरेर परलोकमा जाँदाखेरि प्राप्त हुने स्थान मुक्ति गति, सम्पूर्ण पापलाई नाश गराउनेवाला। अनि फेरि गर्भवासको दुःख भोग्न नपरोस्। गर्भवासं समं दुःखं न भूतो न भविष्यति। आमाको गर्भभित्र फेरि प्राप्त हुन नपरोस् यो जीवलाई, जीवात्मा, होइन? पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम्। आमाको गर्भमा बास गर्नु, 9 महिनासम्म गुडुल्किनु, त्यहाँ पीडै छ, त्यहाँ पनि कति पीडा छ, कति, होइन? आमाले खाएका ती ताता चिज, चिसा चिज, अमिलो पिरोले टर्रोले पोल्दछ त्यो गर्भाशयभित्र। त्यो पनि कसरी रहनुपर्छ? उधो मुन्टो लगाएर एउटा पिँजडाभित्र खाँदिएको जीव मलमूत्र त्यहीँभित्र डुब्नुपर्छ। पीडै छ। सबै कुराहरू जान्दा जान्दै पनि केही थाहा नभएको जस्तो हुन्छ। 100 जन्मसम्मका कुराहरू थाहा हुँदा पनि केही थाहा नभएको जस्तो हुन्छ। थाहा भएर पनि बाध्यताबद्ध छ पिँजडाभित्र गुडुल्किनको लागि। भगवानको स्तुति गर्छ बादमा, यद्यपि त्यहाँबाट मुक्ति त भएर बाहिर आउला जमिनमा, धरतीमा, फेरि पराधीन भएर आमाले हुर्काउनु बढाउनु पर्ने हुन्छ। त्यही किसिमको गति भइजान्छ।
फेरि सङ्गतको प्रभाव रहन्छ। दुराचारीको सङ्गत गर्नाले दुराचारी कर्म भइजाला, कुसङ्गमा परिजाला। अनि फेरि नकाम गर्दाको प्रभावबाट के भइजान्छ? नराम्रो अवस्थामै डुब्दछ फेरि। अनि मृत्यु हुने अवस्थामा पीडै भला, मरेर जाँदा पनि फेरि नारकीय यातना, फेरि त्यहाँ पनि 84 लाखै प्रकारका नरकहरूको यातना, फेरि पुनर्प्रकारका विभिन्न प्रकारका जन्मभित्र प्राप्त होला। 84 लाखै प्रकारको प्राप्त हुन्छ। 84 भनेको नै यही हो। हामी 84 भन्छौँ नि, होइन? 84 भनेको के होला? सुख भन्नु, दुःख भन्नु, जन्म मृत्यु भन्नु, यो सबै 84 हो। 84 लाख प्रकारका जुनीमा हाम्रो यो आत्मा जब भट्किन्छ, त्यो जब विभिन्न प्रकारको रूप लिनुपर्ने हुन्छ, होइन? अण्डज, जरायुज, स्वेदज, उद्भिज, चार प्रकारका प्राणी भएर जन्मदाको जुन कालचक्र भन्छ, त्यो नै 84 हो। के हो 84? के हो 84? सुख दुःख जन्म मृत्यु यही हो 84।
सुख दुःख जन्म मृत्यु यही हो 84। हो 84, हो 84, सुख दुःख जन्म मृत्यु यही हो 84। सुख दुःख जन्म मृत्यु यही हो 84।
राजालाई एक दिन सपनामा एउटा दर्शन भएछ, स्वप्न दर्शन भएछ। सपनामा कस्तो चिज देख्नुभयो भने आफ्ना पूर्वजहरूले म मोक्ष हुन सकेको छैन, हामी त डुबिरहेका छौँ, हेर त नरकमा डुबिरहेका छौँ भनेर दृश्य देखाइदिएछन् सपनामा आएर। अनि भन्दा रहेछन् सबै पितृहरूले, आफ्ना माता पिता लगायतका मावलीपट्टिका हुन सक्छन् अथवा 21 कुलका पितृहरू जति जति थिए सबैले एकमुष्ट भन्न लागेछन् कि तारयस्वेति मां तात अधो योनिगतं सुता इति ब्रुवाणः स तदा मया दृष्टः पिता स्वयं। मेरा स्वयं पिताजी लगायतका सबै पितृहरू मलाई तारण गर, हामीलाई तार, हामीलाई तार, हेर हामी त डुबिरहेका छौँ भन्दै नारकीय यातनाहरू पनि देखाएछन्। कोही आगोमा पिल्सिरहेका, कोही विष्टामा डुबिरहेका, कोही बाणहरूबाट त्राडित भएका, कोही फुरौला जस्ता भइरहेका, विभिन्न प्रकारका बन्धनमा परेका देख्न लागेछन्। ओहो, झल्यास बिउजन लागे। ती चम्पक नाम गरेका देशका राजा थिए जसलाई वैखानस भनिन्थ्यो। वैखानस आज आश्चर्यचकित हुन लागेछन्, ओहो मेरा कर्म आज निरर्थक भएछन्, कारण के भयो होला, मेरा पितृहरू किन उद्धार हुन सकेनन्? न दारा न सुता मह्यं रोचते द्विजसत्तमाः। आनन्द भएन, राज्यको सुखहरूको पनि आनन्द लागेन आज। ती हात्ती घोडा ऐस आरामहरू जति थिए सैन्यहरू, तैबाट पनि आनन्द जस्तो मिलेन। पितृ आज मेरो पितृ अधोगतिमा छन्, त्यसकारण यसको उद्धार कसरी होला? किम शरीरमिको गच्छामि शरीरं मे सुतम्, मैले शरीर पाएर आज कुन गति भयो? हँ, त्यो पिता पुर्खाबाट भएको परम्पराबाट नै सृजित भएको शरीरको झगडा सन्ताप क्रीडा गरी रैगो शून्य भयो कहुन बखतमा बढ्दो बस्दो रिस गरी। अब 100 वर्षको आयु त प्राप्त भएको आधी समय त हामी सुतेरै बिताउँछौँ, होइन? 50 वर्ष त सुतेरै जान्छ। 15 वर्ष हामी बाल्यावस्थामा व्यतीत गर्छौँ, हुर्किने बढ्ने समयहरू रहन्छन्। अर्को 15 वर्ष राखिदियौँ वृद्धताको लागि। 30 वर्ष र 50ले 80 वर्ष त्यसै गयो। 20 वर्ष भनेको त हाम्रो समय कस्तो हुन्छ परम आयुका बिचमा, त्यो पनि पूर्ण आयु सबैलाई प्राप्त नहोला। 100 वर्ष सबैलाई प्राप्त छैन कलिको आयु। परम आयु भनेको चाहिँ 100 हो। त्यसमा पनि घट्दै घट्दै कसैको 70, 80, 60 हुँदै हुँदै घट्दै आउने हो। किनकि शरीरमा त्यो गति छैन, अन्नमा त्यो गति छैन, स्वास्थ्यमा त्यो गति छैन, कर्ममा त्यो निदिध्यासन छैन। त्यस कारणबाट पनि आयुर्दा क्षीण भइजान्छ। र 20 वर्ष जब रहन्छ भने त्यो आयुर्दामा भने के हुन्छ, हामी सन्तान पालन पोषण गर्नु, क्रीडा गर्नु, हाँसखेल गर्नु, गर्दा गर्दै 20 वर्ष त्यसै जान्छ, शून्य हुन्छ। तर यति हुँदै जाँदाका बिचमा पनि पुण्य कर्म गर्नको लागि समय मनुष्यले छुट्याएको छैन प्रभु। त्यसैले आयुर्दा क्षीण भएका व्यक्तिहरूको पनि उद्धार कसरी होलान्? अल्पायु हुन्छन्, निर्धनी हुन्छन् यस्ता प्राणीहरू थोरै समयमा गरेको पुण्यको प्रभावबाट चाँडै मुक्ति कसरी होला प्रभु भन्दै प्रश्न गर्नुभयो आज शौनकादि ऋषि प्रणालीले सूतजीलाई।
कलिका प्राणी कसरी तर्छन्, सजिलो साधन आज्ञा होस्। शास्त्र छन् अनेक विघ्न छ ज्यादा, सार खिची सब चर्चा होस्। हे प्रभु, शास्त्रहरू पनि निर्माण भएका छन् प्राणीहरूको लागि हित कर्म गर्नको लागि, सर्वलोके हितेरता, सर्वलोक प्राप्त गर्नको लागि, हित कर्म गर्नको लागि वेद वेदान्तहरू पनि छन्, उपनिषदहरू पनि छन्, ग्रन्थहरू धेरै छन्, नीतिका वाक्यहरू धेरै छन्। यद्यपि ती कर्मको चेष्टा गर्दैन मनुष्यले, किनकि स्वार्थ निहित हुन्छ। येन केन प्रकारेण उदरम परिपूरयेत, पेट भर्नको लागि मात्र कर्म गर्ला, धर्म नष्ट भइजान्छ। धर्म भनेको धारण गर्ने योग्य चिजलाई त्याग्दछ, पुण्य कर्मको आर्जन गर्ने समय रहँदैन, चेष्टा हुँदैन, सत्कर्ममा कहिले पनि मन लगाउँदैन मनुष्यले, त्यो गति भइजाला। त्यसकारण यस्तो अवस्थामा पनि अल्पायु भएका, निर्धनी भएका व्यक्तिहरूले पनि कसरी पुण्य हुन्छ, थोरै कर्मले धेरै पुण्य हुने, मुक्ति हुने उपाय के होला प्रभु, प्रश्न आज गर्न लाग्नुभयो। शौनकजी प्रश्न गर्नुहुन्छ, सुतजीले आज्ञा गर्न लागे, तपाईँहरू धेरै हुनुहुन्छ, 88,000 ब्राह्मणहरू यज्ञ गर्दै रहनु भएको छ यो नैमिषारण्य क्षेत्रमा। मलाई पनि मेरा गुरु जो सद्गुरुदेव भगवान हुनुहुन्छ वेदव्यासद्वारा मलाई अध्यापन गराउनु भएको छ, मैले अध्ययन गरेको छु। मसँग भएका सरस्वती माताका कृपाका जो वचनहरू छन्, त्यो कृपामा भएको शब्दहरू म तपाईँहरूलाई जानेको यथाधितम यथामतिद्वारा प्रस्तुत गर्न चाहन्छु। कलिका प्राणीहरू जब धेरै प्रकारबाट पीडित हुने गर्दछन्, गर्न खोजेका कर्महरू गर्न सक्दैनन्। नगर भनेका कुरामा मन लाग्छ, गर भनेका कुरा गर्न मन लाग्दैन। यसरी विपरीत कर्महरू हुन्छ, उल्टा कर्म गर्छ। के हो कारण? यही हो कि अयम हि युग धर्मो हि, युग धर्मको प्रभाव नै त्यही हो। कलिले सधैँभरि मनलाई विचलित बनाउने प्रयास गर्छ, तर त्यो विचलित भएको मनलाई लगाम लगाउने भएको प्रभु परमात्माको शरण मात्रै हो। प्रभु भनेका को हुन्? हामीलाई जन्म दिनेवाला, जसलाई हामीले ब्रह्मा भनेर बुझ्न सक्छौँ। हामीलाई पालन गर्नेवाला पालनहारा हुनुहुन्छ भगवान विष्णु, र हाम्रो अन्त्यमा लगेर मोक्ष गराउनेवाला भगवान शङ्करजी हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेशको जो गति छ, त्रिगुणात्मिक सप्त है, शक्ति भनिन्छ जसलाई, महाकाली, महालक्ष्मी, महासरस्वतीको गुण व्यापक भएका ती ब्रह्माजी जो रजोगुणी भएर आज सृष्टि गरिरहनु भएको छ र सत्वगुणी रूप धारण गर्दै भगवान नारायणले पालन गर्नुहुन्छ भने तमोगुण धारण गर्नेवाला शङ्करजी जो हुनुहुन्छ, त्यो चलाउनेवाला पनि देवी प्रकृति भगवती हुनुहुन्छ। ती सबैलाई चलाउनेवाला जो भगवान भगवती हुनुहुन्छ, ती शक्तिको उपासना गर्नुपर्दछ। आज यस्तो ज्ञानको कुराहरू बताउन लाग्नुभयो। नैमिषारण्य नाम गरेको पावन भूमिमा रहनेवाला शौनकादि ऋषि प्रणाली भन्न लाग्यो, प्रभु हामीलाई कुन व्रतको यस्तो महिमा बताइबक्सोस्, कलिका प्राणीहरूले त्यो धारण गरून्। सधैँभरि त अन्नगत भएको शरीरले त्यो कर्म गर्न नसक्ला, यद्यपि कुनै त्यस्तो पुण्यदायक कुनै व्रतहरू छ भनेदेखि त्यो व्रतको महिमा बताइबक्स्यो भने प्राणीहरूले धारण गरून्, जसको कारणबाट कायिक, वाचिक र मानसिक धेरै प्रकारका पापहरू हुन्छन्, आर्जित गरेका हुन्छन् पापहरू। पाप भनेको कस्तो भने अधोगतिमा लाने चिज नै पाप हो, उन्नतिको पथमा लगाउनेवाला नै धर्म हो। ध्रियते अधोपतनान् अनेकान् पुरुषान् यस्य स धर्म भनिन्छ। धर्म भनेको धारण गर्न योग्य चिज, अवलम्बन गर्न योग्य चिज, पालन गर्नको लागि योग्य चिज नै धर्म हो भने जसले अधोगतिमा लगाउँछ, अवनतिमा लगाउँछ, जसले खाडलमा हाल्दछ, त्यो चिज नै पाप हो। त्यसकारण पापलाई नष्ट गराउने, धर्मको सञ्चित गराएर पार गराउनेवाला त्यस्तो चिज के होला प्रभु, त्यो व्रतको महिमा बताइबक्सोस् भन्दै जब यहाँ शौनकादि प्रणालीले सोध्न लाग्नुभयो भने सुतजी आज्ञा गर्नुहुन्छ। विभिन्न प्रकारका पुराणहरूले विभिन्न प्रकारका व्रतहरूको महिमा बताएका छन्, जसमध्ये महिनामा 2 दिन मात्रै आउनेवाला एउटा एकादशी नाम गरेको व्रत छ, जुन भगवान श्री हरि परमात्मा नारायणको लागि पनि प्रिय छिन् ती एकादशी। एकादशी पनि धेरै प्रकारका विधिहरू छन्, जो 16वटा तिथिहरू हुन्छन्। विशेष गरी पूर्णिमाबाट औँसी पर्यन्तमा 16वटा तिथि हुन्छन्। 16वटा तिथिहरूमध्ये 11औँ दिनका तिथि जसलाई मानिन्छ त्यो भनेको एकादशी तिथि हो। त्यो शुक्ल पक्षमा पनि आउँछ, कृष्ण पक्षमा पनि आउँछ र विभिन्न नामबाट त्यसलाई सुसज्जित भएको छ। भने ती एकादशीको व्रत धारण गर्नाले, भगवान नारायणको उपासना गर्नाले, एकादशी नाम गरेकी देवी छिन्, भगवान नारायणको लागि पनि प्रिया भएकी ती देवी, तिनले सबै भक्तको कल्याण गरिदिनुहुन्छ। जसै गरी आगाको एउटा झिल्काले कपासको डङ्गुरलाई भस्म बनाए जस्तै पापरूपी थुप्रोलाई भगवानको नामले नै नष्ट बनाउँदछ। भगवानको व्रतले नै त्यो कर्मलाई, पापलाई सबैलाई नष्ट गराएर तिनलाई उत्तम गति प्रदान गर्छ। भगवानको कैवल्य मुक्तिधाम वैकुण्ठको वास गराउँदछ। सुतजी आज्ञा गर्नुहुन्छ। एवं प्रीत्या पुरा विप्रा कृष्णेन परमं व्रतं
माहात्म्यं विधि संयुक्तम् उपदिष्टं विशेषतः। मैले एकादशीको चर्चा गर्न चाहेँ, किनकि कलिका प्राणीहरूको लागि एकादशी भन्ने कुराहरू अत्यन्तै ठुलो व्रत हो। अन्य व्रतहरूभन्दा यो विशेष रहेको छ। त्यसै गरी मोटामोटी अन्य समय, सामान्य समयमा 24वटा एकादशीहरू हुन्छन् भने अधिक मास परेको वर्षमा भने 26वटा एकादशी हुन्छन्। तिनीहरू अत्यन्तै सबै पुण्यदायक रहेका छन्, सबैको महत्त्व समान रहेको छ। व्रत बस्ने जो विधिहरू छन्, जसमध्ये सबैभन्दा पहिला उत्पन्न भएको एकादशीको नाम हो उत्पत्तिका एकादशी। पहिलो एकादशीको नाम उत्पत्तिका भनेर नाम दिनुभयो। जसमध्ये एकादशीका नामहरू पनि म 26वटा नाम जो जो रहेका छन्, प्रत्येक महिनामा आउने एकादशीको चर्चा गर्न चाहन्छु भन्दै सूतजी आज्ञा गर्न लाग्नुहुन्छ। उत्पत्तिका एकादशी, मोक्षदा, सफला, पुत्रदा, षट्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, हरिशयनी, कामिका, पुत्रदा, अजा, हरिपरिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा, हरिबोधनी पर्यन्तका र अधिक मासमा पर्नेवाला अनि पद्मिनी र परमा दुई प्रकारका नाम भएको गरी षड्विंश अथवा 26वटा एकादशीहरू यसरी रहेका छन्। सबैको पावनदायी कथाहरू जो रहेका छन्, तिनका पनि अनेक पुराणहरूले चर्चा गरेका छन्। कोही भविष्य पुराणबाट, कोही ब्रह्मवैवर्त पुराणबाट, कोही स्कन्द पुराणबाट, यस्ता पुराणहरूबाट धेरै पुराणका कथाहरू ल्याएर यहाँ चर्चा गर्न लाग्नुभयो। जसमध्ये सबैभन्दा पहिलो जो उत्पत्तिका नाम गरेको एकादशीको चर्चा यहाँ सूतजीले आज्ञा गर्न लाग्नुभयो। अघि कुनै समयका कुरा हो राजन, कर्म यस्ता रहेका छन् हजुर जस्ता। ती एकादशीहरूको नाम के कसरी रहेको छ, साथै अधिक मास पुरुषोत्तम महिनासम्म गरेर जम्मा जम्मी 26वटा एकादशीहरूको पवित्र ती नामहरू के कस्ता रहेका छन् र साथै त्यो व्रत धारण गरेर कस्ता कस्ता पापीहरू पार भएर गए, ती सम्पूर्ण प्रसङ्गहरू यहाँ आज चर्चा गर्ने गर्दछु। वर्षमा 12वटा महिना हुने गर्दछ। 12वटा महिनामा 24वटा एकादशी हुन्छ, होइन? एक महिनामा दुईवटा एकादशी आउँछ, एउटा शुक्ल पक्षको, एउटा कृष्ण पक्षको। अनि 12 महिनामा 24वटा भयो। दुईटा चाहिँ बढी कहिले हुन्छ? 30 महिनाको अन्तरालमा प्राप्त हुनेवाला पुरुषोत्तम भगवानको जब मास प्राप्त हुन्छ, अधिक मास, त्यतिखेर दुईवटा महिनाको दुईवटा, जो एक महिनामा दुईवटा अधिक मास थपिन्छ, परमा र पद्मिनी नाम गरेको दुईटा एकादशी। अन्य अन्य महिनाहरूमा दुईवटा एकादशीहरू सधैँभरि आइरहन्छन्। त्यसकारण अब यहाँ हामी भन्ने गर्दछौँ नि, ठुलो एकादशी सानो एकादशी भन्ने हुँदैन है। फेरि हाम्रो बोलीचालीमा व्यवहारमा चाहिँ हामी ठुलो एकादशी भन्छौँ नि, वास्तवमा एकादशीहरू सबै समान हुन्, सबैको महत्त्व उत्तिकै छ। अब हामी भन्न चाहिँ अब आषाढ शुक्ल एकादशीमा तुलसी रोपण गर्छौँ। कार्तिक शुक्ल हरिबोधनी एकादशीको दिनमा जब भगवान देवोत्थान हुनुहुन्छ, हरि भगवान क्षीरनिधि समुद्रमा शयन गर्दाका बीचमा आज जब उत्थान हुनुहुन्छ, अनि हामीलाई आज के भन्ने गर्दछौँ? अनि तुलसीको साथ हामी विवाह गर्ने भएन, ठुलो एकादशी भन्ने गर्दछौँ, होइन? वास्तवमा सबै समान हुन्, ठुलो र सानो भनेर हामीले भेद गर्नु हुँदैन। आज त्यही चर्चा यहाँ हामी गर्न प्रारम्भ गऱ्यौँ। नैमिषारण्य नाम गरेको पावन भूमि छ, जहाँ शौनकादि 88,000 ऋषीश्वरहरूले चर्चा गर्नुहुन्छ। यही हो, हामी कथारूपी भगवती प्रस्तुत गर्दा जहाँ पनि जुनसुकै पुराणहरू कथा श्रवण गर्दा गराउँदा पनि नैमिषारण्य क्षेत्रको नै चर्चा हुने गर्दछ। आसनं च मया दत्त।